हामी घन्टी मात्र बजाउँदैनौँ, यिनको बाह्र पनि बजाउँछौँ, बाह्र पनि बजाउँछौँ र घन्टी पनि बजाउँछौँ। सँगसँगै त्यो बजाउने काम यहाँबाट सुरुवात हुनेछ। यो अहिलेको चुनावमा कङ्ग्रेस, एमाले, माओवादी, रासपाको चुनाव हुँदैन। अहिले यो खालको चुनाव होइन, सत्य र असत्य बीचको चुनाव हुन्छ। अहिले राम र रावण बीचको चुनाव हुँदैछ, कृष्ण र कंस बीचको चुनाव हुँदैछ, हत्याराहरू र न्यायको पक्षमा उभिनेहरू बीचको चुनाव हुँदैछ। कि उता कि यता, हामी कतापट्टि उभिने एउटा सङ्कल्प गर्नुपर्ने बेला भएको छ। त्यसैले यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरू ठुलो सागरमा आइपुग्नु भएको छ, सागर होइन, सागर पनि सागर महासागरमा तपाईँहरू जोडिनु भएको छ। यहाँहरू सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी हार्दिक स्वागत गर्दछौँ। आगामी दिनमा फेरि पनि भन्यौँ हामीले यो आसन्न फागुन 21 को निर्वाचनमा हामीलाई मानिसहरूले धेरै बुझेका छन्, कर्णाली, दैलेख त्यो त्यहाँ त्यो खालको एउटा राष्ट्रियताको भाव बोकेको वा त्यो खालको चेतना बोकेका मान्छे छन् कि छैनन् भन्ने कुराको प्रमाण पेश गर्ने बेला पनि हो। राष्ट्रियताको सवालमा, यो देशको आत्मसम्मानको सवालमा वा देशको समृद्धिको सवालमा दैलेख पनि त्यो ज्ञान राख्छ। त्यो राजनैतिक चेतनाको उच्च बिन्दुमा भएका मानिसहरूको बसोबास रहेको जिल्ला हो भन्ने कुराको पनि प्रमाण पेश गर्नुपर्ने बेला भएको छ।